उहाँको विश्वासले मलाई स्वर्ग लान सक्नुहुन्छ? सक्नुहुन्न। हामी त केवल प्रार्थना गरेर परमेश्वर समक्ष घुँडा टेकाउन सक्छौँ, तर उहाँको आत्मालाई स्वर्ग लान सक्दैनौँ। हामीले चाहिँ हाम्रो प्रार्थना चाहिँ एकदमै दोहोरो अनि उपवास चाहिँ एकदमै हुनुपर्छ। जब तपाईँले मण्डलीको निम्ति, देशको निम्ति, आफ्नो अगुवाजनको निम्ति, आफ्नै परिवारको निम्ति, यो भने आफ्नै श्रीमान, आफ्नै श्रीमती, आफ्नो साथीभाइको निम्ति प्रार्थना गर्नुहुन्छ, एकदम हृदयको साथमा गर्नुहुन्छ भने त्यो प्रार्थना, त्यो बिन्ती तपाईँको खेर जाँदैन। उनीहरूले त आशिष पाउँछ पाउँछ, तर तपाईँहरूको आफ्नै जीवनमा तपाईँले नसोचेको प्रकारले तपाईँको नबनेको काम बन्छ, तपाईँले नजानेको कुराहरू परमेश्वरले दिनुहुन्छ। त्यसरी गर्नुहोस् है। साँच्चै नै आज म चाहिँ जब पहिलोचोटि कतार जाने क्रममा चाहिँ के भयो भने प्रार्थना गरेँ बाहिर जानलाई, दुबईमा जानु थियो, दुबईको लागि एप्लाई गरेको, अनि 5 महिना भइसक्यो, अनि भिसा चाहिँ आयो, तर मेरो जाने टर्न चाहिँ आएन, लट बाई लट लग्ने रहेछ होइन। अनि धेरै लामो भयो काम छोडेर बसेको है, अनि धेरै गाह्रो अवस्था थियो। अनि पछि कतारको लागि आयो। कतार साउदी भनेको चाहिँ मलाई मन नपर्ने कि अरबको अलिक डर लाग्छ भन्ने भएर मन नपर्ने। अनि त्यसपछि चाहिँ आयो, यस्तो छ बहिनी जानुहुन्छ भनेर भन्नुभयो, अनि ठिकै छ नि त भनेर त्यो मन नलाई नलाई त्यसमा चाहिँ एप्लाई गरेँ। तर त्यसमा चाहिँ 1 महिनामा सबै कुरा भयो, सबै भयो। अनि फेरि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु यस्तो छ म के गरौँ, जाउँ कि नजाउँ होइन, र जाने हो भने के गर्ने भनेर भन्दाखेरि चाहिँ प्रार्थना गर्दा गर्दै परमेश्वरले चाहिँ जुन अहिले त्यहाँनिर त्यो हाम्रो गुरुबाहरू जानुभएको छ, उहाँलाई थाहा हुन्छ कि के अरे जुन दोहा भनेको चाहिँ काठमाडौँको न्यु रोड भयो होइन, त्यो दोहाको चाहिँ जुन हामी चाहिँ जस्तै ठमेल साइड छ नि, त्यस्तै ठमेल साइडमा चाहिँ त्यहाँ चाहिँ कर्नेस छ होइन। कर्नेसको यता पछाडि चाहिँ यत्रो ठुलो ठुलो बिल्डिङहरू छ त्यो, किनकि बजार भयो नि त सिटी। त्यहाँनिर त्यो बिल्डिङ चाहिँ परमेश्वरले चाहिँ मलाई बाहिर जानुभन्दा पहिला देखाउनु भयो होइन। अनि भनेपछि मैले बुझेँ, ए म चाहिँ जाने रहेछु भनेर बुझेँ। पछि गएर हेर्दा सेम त्यस्तै छ, सबै त्यस्तै छ है, त्यस्तो हुन्छ। अनि त्यस्तै देखाउनु भयो। अनि त्यसपछि अब मलाई कहिले नगएको ठाउँमा जाँदाखेरि एउटा केटी मान्छे होइन, अनि म चाहिँ प्रायः जसो धेरै बोल्छु, मतलब झ्यामिहाल्छु सबैसँग होइन, नजिक हुन्छु। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ कतिचोटि चाहिँ बुझ्दैन थिएँ। अब दाजुभाइहरू अब नन क्रिस्चियनहरू त होइन, त्यसै त हो नि, धेरै बोल्दा धेरै मतलब धेरै झ्यामिँदा नजिक भएर बोल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नेगेटिभ रूपले हेर्दो रहेछ, ए भनेर चाहिँ सोच्दो रहेछ। पछि फेरि बुझ्दै गएँ, परमेश्वर आफूले पनि बुझाउनु भयो होइन। अनि जाँदाखेरि चाहिँ धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। 3 महिनासम्म म रुँदै रुँदै काम गरेँ, प्रभु म अब जान्छु, प्रभु म गर्दिनँ, म बस्दिनँ भने। अनि 3 महिनासम्म रुँदै काम गरेँ, रुँदै काम गरेँ। यति गाह्रो विदेशमा होइन, माने तपाईँहरूलाई कतिजना विदेशमा हुनुहुन्छ होला है, यो नसोच्नुहोस् त्यहाँ एकदम फल फल्छ भनेर है, एकदमै गाह्रो छ, एकदम टाइम टेबलको कुराहरू हुन्छ है त्यहाँ चाहिँ। अनि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ यस्तो कुराहरू आयो कि होइन, जुन कि एउटा व्यभिचारमा फसाउने कुराहरू आयो है, आयो सत्य कुरा आयो त्यहाँनिर, कि एउटा लोभ देखाएर हुन्छ कि होइन, एउटा त्यो बनाएर हुन्छ कि, एकदमै आयो होइन। अनि त्यो आउँदाखेरि चाहिँ एकदमै दुःख दियो मलाई, एकदमै गाह्रो भयो। मैले प्रार्थना गरेँ, उपवासमा पनि रहेँ। म मेरो आफ्नै आत्माको लागि चाहिँ शैतानसँग लड्नको निम्ति चाहिँ उपवासमा बसेर एकदमै प्रार्थना गरेँ, काम पनि गरेको छु, यतै गाह्रो पनि भएको छ। अनि प्रार्थना गर्दा गर्दै अनि मैले प्रभुसँग, प्रभु मैले चाहिँ यो कुरासँग विजय हुनुपर्छ, यानि कि व्यभिचारको कुरासँग होइन भनेर प्रार्थना गरेँ। अनि छुट्टीको दिन थियो, अनि रुममै बसेर प्रार्थना गर्दाखेरि चाहिँ एकजना छोरा मान्छे एकजना छोरी मान्छे चाहिँ ढोकाबाट निस्केको देखेँ, यानि कि त्यो व्यभिचारको आत्मा जान नमानी नमानी चाहिँ निस्क्यो। त्यसपछिबाट चाहिँ छुन सकेको छैन, एकदमै छुन सकेको छैन, सत्य कुरा होइन। तपाईँहरू पनि आज जवान हुनुहुन्छ होइन, जवान हुनुहुन्छ, एकदमै आफ्नो लागि प्रार्थना गर्नु आवश्यक छ है। अनि म गएँ, अनि गएपछि चाहिँ अनि विदेशमा होइन अब के नै हुन्छ, गाह्रो हुन्छ। अनि परमेश्वरसँग मैले प्रतिज्ञा गरेको थिएँ, प्रभु म 1 वर्षसम्मको तपाईँलाई दिन्छु भनेर है। अरूले त 1 महिनाको गर्थ्यो, अब मैले चाहिँ 1 वर्षकै गरिदिएँ होइन। अब गरिदिएँ, त्यसपछि त अब के गर्नु, 1 महिना गरेपछि 1 वर्ष गरेपछि 1 वर्ष यहाँ हो त होइन, गाह्रो कुरा नि। ती बिचमा त धेरै कुराहरू पनि आयो, तर पनि परमेश्वरलाई धन्यवाद, त्यो प्रतिज्ञा चाहिँ पुरा गर्न सकेँ। आमेन। हुन्छ, आज तपाईँहरूले पनि अब परमेश्वरमा चाहिँ कसैले त्यसरी प्रतिज्ञा गर्नुभएको छ भने तपाईँहरूले पनि एकदमै पुरा गर्नुहोस्। आफ्नो अवस्थालाई भन्दा पनि परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरले चाहिँ एकदमै आशिष दिन चाहनुहुन्छ है। साँच्चै नै आजको यो प्रभु भोजको दिनमा चाहिँ आफूले आफूलाई एकदमै जाँच्नुहोस्, निहाल्नुहोस् है। अनि आज अनि परमेश्वरले साँच्चै नै आज येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो होइन, अनि संसारलाई प्रेम गर्नुभयो। संसारलाई मात्र होइन, संसार भनेको त हाम्रो निम्ति चाहिँ परमेश्वरले आउनुभयो। संसार त उहाँले परमेश्वरले सृष्टि गर्नुभयो, तर येशू ख्रीष्ट चाहिँ हाम्रो लागि आउनुभयो होइन। एकदमै परमेश्वरको त्यो दुःख पीडालाई पनि सोच्नुहोस् होइन, र वचनमा पढ्नुहोस्। तपाईँहरू त धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस् कि यति राम्रो मण्डली पाउनुभएको छ, एउटा गुरुजनहरू पाउनुभएको छ। किनभने धेरै मण्डलीमा त एउटा शिक्षा सिकाउन पाउनको निम्ति पनि तडपिरहेको हुन्छ मण्डलीमा, विश्वासीहरू एउटा सेवाको निम्ति असल ढङ्गले अगाडि बढ्नको निम्ति पनि एकदमै गाह्रो कुरा हुन्छ। अहिले कतारमा चाहिँ हामी अब त्यसै हामी सबैजना ड्युटी गर्नुपर्छ होइन। ड्युटी गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरको जति पनि अब त्यो ट्रेनिङहरू बाइबलको होइन, यी कुराहरू हामीले लिन पाइरहेका हुँदैनौँ, किन समयले अलिक गाह्रो हुन्छ होइन। तपाईँहरू धन्यवाद भन्नुहोस् परमेश्वरलाई कि आज नेपालमा त जति बेला सङ्गति आइने भयो, जति बेला बस्ने भयो, जति बेला प्रार्थना गर्न खुल्ला हुन्छ नि होइन, टाइमहरू मिल्छ नि। तर विदेशमा त्यस्तो हुँदै हुँदैन है। जतिजना जानुभएको छ उहाँलाई थाहा होला, हुँदै हुँदैन, एकदमै गाह्रो कुरा हुन्छ। टाइम टेबल भनेको हरेक रुल्समा एकदमै बस्नुपर्ने हुन्छ उहाँ चाहिँ है। अनि गाह्रो छ। अनि कतारमा एउटा सङ्गति गरेर बस्नु पनि गाह्रो कुरा छ एउटा अरब कन्ट्रीमा होइन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि एउटा कतार जस्तो ठाउँमा परमेश्वरले चाहिँ एउटा मण्डली चाहिँ खडा गर्नुभएको रहेछ। म धेरै खुसी भएँ त्यो मण्डली देखेर, त्यहाँ गएर होइन, मण्डली कमसेकम सेवा सङ्गति पाएँ भने चाहिँ म एकदमै खुसी भएँ त्यो बेला चाहिँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय पनि दिनुभएको लागि तपाईँहरू सबैलाई अनि मण्डली अगुवा अनि परमेश्वरलाई धन्यवाद, अनि तपाईँ प्रत्येकलाई धन्यवाद भन्छु। अनि यो चाहिँ मेरो सेकेन्डचोटि हो। यदि तलमाथि शब्दमा भएछ भने क्षमा गर्नुहोला। र मेरो लागि धेरै प्रार्थनाको खाँचो छ। मेरो श्रीमान मेरो लागि प्रार्थना गरिदिनुहोस्, किनकि मैले अघि नै भनिसकेँ होइन, यो यहाँ गुरुआमा गुरुबाको लागि मात्र होइन, अगुवा पास्टर भनेपछि म चाहिँ त्यसरी प्रार्थना गर्ने गर्छु जुन कि देश विदेशमा हुनुहुने पास्टर जति पनि हामीले नाम चलेको सुन्दछौँ, देख्दछौँ युट्युबतिर होइन, उनीहरूको लागि पनि घुँडा टेक्नु एकदमै आवश्यक छ होइन। मान्छे हो, मान्छे हो होइन, मान्छेलाई नै परमेश्वरले के गर्ने, चलाउने हो। मान्छेलाई नै परमेश्वरले आफ्नो कामको निम्ति खडा गर्ने हो। अहिले तपाईँ यहाँ तल बस्नुभएको छ र भोलिको दिनमा के थाहा, कोही पास्टर हुने होला, कोही क्वायरको लिडर हुने होला, कोही डिकन हुने होला, कोही एकदमै पवित्र आत्माले भरेर परमेश्वरको अचम्मको काम गर्ने व्यक्ति हुने होला होइन। प्रार्थना गर्नुहोस् अहिलेबाट आफ्नो लागि, जाँच्नुहोस् परमेश्वर भइकन, सोध्नुहोस् प्रभुलाई, त्यो दिनको निम्ति तयारी हुनुहोस्, खडा हुनुहोस्। अहिले त केही थाहा हुँदैन होइन, गयो आयो, अगुवाहरूले वचन बोल्नुहुन्छ, वर्सिप गर्यो सक्यो, त्यो होइन। परमेश्वरले चाहिँ जब तपाईँ बुझ्नुहुन्छ, बुझ्ने अवस्था 12-13 वर्षदेखि नै परमेश्वरले चाहिँ हामीलाई चलाउन चाहनुहुन्छ होइन, किनकि हामी त्यति बेलादेखि बुझ्ने नै भइसकेका हुन्छौँ। अब त परिपक्वता भइसक्यौँ है, त्यो दुध खाइरहेको खदिलो बच्चा छैनौँ, अब चाहिँ परिपक्वता भइसक्यौँ। अब चाहिँ परमेश्वरमा हड्डी चपाएर पनि निल्ने हुनु पऱ्यो र पचाउन सक्ने हुनु पऱ्यो अब चाहिँ, हो कि होइन? त्यसै कारणले गर्दाखेरि म अनि मेरो श्रीमान चाहिँ कतारमा घरेलु सङ्गति पनि गर्छौँ, त्यहाँनिर मण्डलीमै, हामी मण्डलीमै बस्छौँ। अनि कामको साथसाथमा अनि उहाँ चाहिँ क्वायरको, यहाँ दाजु क्वायरको अघि दाजु हुनुहुन्थ्यो नि, क्वायरमा गीत गाउने दाजु कता हुनुहुन्छ, क्वायरको दाजु हुनुहुन्थ्यो होइन। एकदमै खुसी लाग्यो जुन वरदान तपाईँहरूलाई दिनुभएको छ परमेश्वरले, म चाहिँ धन्यवाद भन्छु जुन वरदान मलाई दिनुभएको छ कि मैले नमाग्दा पनि परमेश्वरले दिएको वरदान चलाउनलाई म धन्यवाद भन्छु। तपाईँहरू पनि धन्यवाद हुनुहोस्। कतिलाई के अरे दिने होला, कतिलाई के भन्छ अरे बजाउने होला, कतिलाई गाउने होला, नगर्नु नहुनुहोस्, ठुलो पोस्टको लागि मात्र पोस्ट नगर्नुहोस्। त्यसै कारण परमेश्वरलाई धन्यवाद है। आज यो समय यति नै राख्दछु। तपाईँहरू सबैलाई धेरै धन्यवाद अनि अगुवाजनलाई धेरै धन्यवाद। कुनै पनि तलमाथि भएछ भने क्षमा गर्नुहोला है। धन्यवाद। हुन्छ, म छोटो प्रार्थना गर्छु ल। परमेश्वर बाबा, फेरि पनि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु प्रभु। यसगरी यस समय फेरि पनि म तपाईँको चरणमा आउँदछु पिता प्रभु। फेरि पनि यति समयसम्म प्रभु वचन बोल्नको निम्ति तपाईँले सहायता गर्नुभयो। बिहानदेखि अहिलेसम्म हामी प्रत्येकलाई सुरक्षा दिनुभयो प्रभु परमेश्वर बाबा। प्रभु साँच्चै नै आजको यो भवन, यो मण्डली प्रभु तपाईँले हाम्रो निम्ति दिनुभयो, यो ठाउँहरू दिनुभयो प्रभु परमेश्वर बाबा। आजको यो दिन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु पिता परमेश्वर बाबा। धन्यवाद भन्दछु प्रभु परमेश्वर प्रभु। आज हामी जतिले सुनेका छौँ प्रभु, र म सुनाउनेलाई पनि प्रभु, र म आफैलाई पनि तपाईँको हातमा राख्दछु बाबा। यो वचन साँच्चै नै हाम्रो जीवनमा प्रभु हामीले परमेश्वर बाबाको अर्को समय तपाईँमा मनन गर्न सकौँ प्रभु। धन्यवाद भन्दछु, धन्यवाद भन्दछु पिता, धन्यवाद भन्दछु प्रभु, धन्यवाद भन्छु आजको यो आशिषको निम्ति पिता प्रभु, आजको यो दिनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछु बाबा। आजको यहाँ पर्ने जवान जवानलाई तपाईँको हातमा राख्छु प्रभु। आजको यहाँ परमेश्वरको अगुवा जनहरूलाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। आज हाम्रो इच्छाले होइन प्रभु, तपाईँको इच्छाले चलाउनुहोस् बाबा, तपाईँले खडा गर्नुहोस् प्रभु परमेश्वर प्रभु। तपाईँको छोराछोरीको जीवनमा प्रभु जुन योजना तपाईँले बनाउनु भएको छ प्रभु, तपाईँले पुरा गर्नुभएको होस् प्रभु। यर्मिया 33को साँच्चै नै परमेश्वर 3को वचन दाबी गर्दछु प्रभु। साँच्चै नै यर्मिया 29को 11देखि 13 पदको वचनलाई दाबी गर्दछु प्रभु। साँच्चै नै परमेश्वर वचन सङ्ग्रहको 32को 8 पदलाई दाबी गर्दछु प्रभु। साँच्चै नै आज मण्डलीमा भोलिको दिनमा परमेश्वर प्रभु आज परमेश्वर आशिषले भरेको होस् प्रभु, आत्मिक आशिष पार्थिव भौतिक आशिषले तपाईँले भर्नुभएको होस् प्रभु परमेश्वर बाबा। प्रभु, म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछु बाबा। प्रभु परमेश्वर, कतिजना हामी सिक्दैछौँ प्रभु, कतिजना हामी जानेको छैनौँ प्रभु, अझै सिकाउँदै परमेश्वर अगाडि बढाउनुहोस् पिता प्रभु तपाईँको छोराछोरीलाई प्रभु। जब हामी लड्छौँ भने तपाईँले नै उठाउनुहोस् बाबा प्रभु भन्दै बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछु प्रभु, धन्यवाद भन्दछु। फेरि पनि प्रभुको समय छ प्रभु, हामी प्रत्येकलाई तयारी पार्नुहोस् परमेश्वर भन्दै बिन्ती अनि प्रार्थना गर्दछु र हामी त्यो प्रभु लिने योग्यको र तयारी हुन सकौँ प्रभु। धन्यवाद भन्छु, सबै कुरा तपाईँको हातमा राख्दछु, तपाईँको स्वर्गीय आशिष अनि अनुग्रह माग्दछु प्रभु। धन्यवाद भन्दै आशिष माग्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।